अब खबरको सिलसिला प्रारम्भ गरौं रासोपा सभापति लामिछानेको 4 दिन म्याद थप सम्बन्धी प्रसङ्गबाट। सहकारीको रकम दुरुपयोगको अभियोगमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आज लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति मागेकोमा त्यसलाई अदालतले सदर गरेको हो। कास्की प्रहरीले आज लामिछानेलाई अन्तिम पटक हिरासतमा राख्न म्याद थपको माग गर्दै जिल्ला अदालतमा उपस्थित गराइएको हो। सो क्रममा इजलासमा लामिछानेले आफूलाई बाहिरै छाडिदिएको भए के प्रमाण नष्ट गर्थे भन्दै न्यायाधीशसँग प्रश्न समेत गरेका छन्। उनले आफ्नो सम्पत्तिका विषयमा मिडियाहरूमा अफवाह फैलाइएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबी राईका सहयोगी लीला पछाईलाई म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। लामिछाने सहितका व्यक्तिहरूलाई शुक्रबारभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी बाध्यता छ।